नेकपा सचिवालय बैठक प्रचण्डलाई ओलीको जवाब। सत्तारूढ नेकपाको बहुप्रतीक्षित सचिवालय बैठक बसिरहेको छ। बालुवाटार स्थित प्रधानमन्त्री सरकारी निवासमा बैठक बसिरहेको हो। प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओली अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई जवाब दिँदै प्रतिवेदन पेश गर्नुभएको छ। अध्यक्ष ओलीले लिखित प्रतिवेदन आफै वाचन गर्नुभएको उहाँको सचिवालयले जनाएको छ। अध्यक्ष ओलीको प्रतिवेदनसँगै नेकपा सचिवालयमा औपचारिक रूपमा दुई प्रतिवेदनमाथि छलफल हुनेछ। यसअघि ओलीमाथि विभिन्न आरोप लगाउँदै प्रचण्डले प्रतिवेदन तयार पारेपछि नेकपाको विवाद उत्कर्षमा पुगेको छ। अघिल्लो पटक बसेको सचिवालय बैठकमा जवाफी प्रतिवेदन लेख्न 10 दिनको समय माग्नु भएको थियो। आजको सचिवालय बैठक अघि प्रचण्डलाई प्रतिवेदन फिर्ता गराउन ओली पक्षले जोड गरेको थियो। प्रचण्डको प्रतिवेदनमा सचिवालयका अन्य 4 जनाले पनि सहभागी जनाएका छन्। सचिवालयले विवाद सुल्झाउन नसकेको दुवै प्रतिवेदन र स्थायी कमिटी बैठकमा जानेछन्। नेकपाले 18 गते स्थायी कमिटिको बैठक बोलाएको छ। यस्तै 25 गते केन्द्रीय कमिटिको बैठक पनि बोलाइएको छ। स्थानीय कमिटीमा पनि सहभागी हुन नसक्ने विवाद केन्द्रीय कमिटीमा जानेछन्। गत मंसिर 3 गते सचिवालय बैठकपछि नेकपा दुई अध्यक्षबीच भेटवार्ता समेत भएको छैन। नेकपा सचिवालय बैठक 16 गते बस्ने दुवै अध्यक्षको प्रस्तावमाथि छलफल गरिने। सत्तारूढ नेकपाको सचिवालय बैठक पुनः 16 गते बस्ने गरिसकिएको छ। आजको सचिवालय बैठकमा अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले लिखित जवाब पेश गरेपछि दुवै अध्यक्षका प्रस्तावको अध्ययन गरी छलफलका लागि 16 गते 1 बजे पार्टी कार्यालय धुम्बाराहीमा बस्ने गरी अर्को बैठक बोलाइएको पार्टी प्रवक्ता नारायण काजी श्रेष्ठले बताएका छन्। प्रवक्ता श्रेष्ठले प्रधानमन्त्री ओलीले पेश गरेको प्रस्ताव सबै सचिवालय सदस्यहरूलाई अध्ययनको लागि वितरण गरिएको पनि जनाइएको छ। दुवै अध्यक्षका प्रस्तावमाथि सचिवालय बैठकमा छलफल हुन्छ, प्रवक्ता श्रेष्ठले बैठकपछि बताएका छन्। ओलीको प्रतिवेदनमा के छ? नारायण काजीले दिए यस्तो जवाब। निकै महत्वका साथ हेरिएको नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठकमा प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओलीले आफ्नो प्रस्ताव पेश गरेका छन्। शनिबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सचिवालय बैठकमा प्रधानमन्त्री ओलीले यसअघि कार्यकारी अध्यक्ष प्रचण्डले ल्याएको प्रस्तावलाई जवाब दिने गरी छुट्टै प्रस्ताव ल्याएका हुन्। प्रस्तावमा ओलीले आफ्नो प्रस्ताव सचिवालय बैठकमा प्रचण्ड सहितका सबै सदस्यहरूलाई खाममा राखेर वितरण गरेका थिए। बैठकपछि प्रवक्ता नारायण काजी श्रेष्ठले प्रतिवेदन खाममा राखेर दिएको र त्यो अध्ययन गर्न बाँकी रहेको बताएका छन्। प्रचण्डले उठाएका सवालको जवाब सरकार र पार्टी सञ्चालनमा साथै विधि र विषय ओलीको प्रस्तावमा समेटिएको बताइएको छ। प्रवक्ता नारायण काजी श्रेष्ठले अब दुवै प्रतिवेदनमाथि छलफल हुने जानकारी दिएका छन्। दुवै प्रतिवेदन अध्ययन गरेर आगामी मंसिर 16 गतेका लागि अर्को बैठक तय गरेको र सो बैठक पार्टी कार्यालय धुम्बाराहीमा बस्ने उनको भनाइरहेको छ। आजको बैठकमा ओली प्रचण्ड सहित सचिवालयका 4 नेताको आफ्नो धारणा राखेको बताइएको छ। उनीहरूले पार्टीभित्र विवाद देखिए पनि फुटी हाल्ने धारणा राखेका थिएनन्। प्रचण्डलाई जवाब दिँदै ओलीले ल्याए छुट्टै प्रस्ताव, अर्को बैठक 16 गते बस्ने। नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठक प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओलीको अर्को कार्यकारी अध्यक्ष प्रचण्डले ल्याएको प्रस्तावलाई जवाब दिने गरी छुट्टै प्रस्ताव ल्याएका छन्। शनिबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सचिवालय बैठकमा ओलीले प्रचण्डलाई जवाब दिने गरी प्रतिवेदन ल्याएका हुन्। अब दुवै अध्यक्षले प्रतिवेदनमाथि छलफल हुने प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिएका छन्। दुवै प्रतिवेदन अध्ययन गरेर आगामी मंसिर 16 गतेका लागि अर्को बैठक तय गरिएको प्रवक्ता श्रेष्ठले जानकारी दिए। सो बैठकमा पार्टी कार्यालय धुम्बाराहीमा बस्नेछ। आजको बैठकमा ओली प्रचण्ड सहित सचिवालयका 4 नेताले आफ्नो धारणा राखेका छन्। यसअघि यही मंसिर 3 गते सचिवालय बैठकले अध्यक्ष ओलीले माग गरे अनुसार लिखित जवाब दिन उनलाई 10 दिनको समय दिएको थियो। उक्त बैठकमा प्रधानमन्त्री ओलीले आफूमाथि लगाइएका अभियुक्तको उचित जवाब दिने जनाइएको छ। प्रचण्डको प्रतिवेदन विरुद्ध ओलीको जवाब, आरोप लगाउनेलाई नै आरोप फर्काउने। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठकमा पेश गर्न पार्टी अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओलीले पेश गर्ने अर्को राजनैतिक प्रतिवेदन तयार भएको छ। विगतमा दुवै अध्यक्षले संयुक्त रूपमा प्रतिवेदन पेश गरे पनि अहिलेको अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले छुट्टै प्रतिवेदन पेश गर्दै ओली विरुद्ध अनेक आरोप लगाएकोले ओलीले जवाब प्रतिवेदन पेश गर्न लाग्नु भएको हो। ओलीले प्रचण्डको प्रतिवेदनमा उल्लेख गरिएका आरोपहरूको खण्डन गर्दै अर्का अध्यक्ष दाहालसित उहाँको पक्षमा रहेका नेताहरूमाथि नै आरोपहरू लगाउनु भएको स्रोतले जानकारी दिएको छ। प्रधानमन्त्री निकट एक नेताले भन्नुभयो, अध्यक्ष तथा प्रधानमन्त्री ओलीको जवाफमा आफूमाथि लगाइएको आरोपको सशक्त खण्डन गर्दै आरोप लगाउनेहरूमाथि नै आरोप लगाइएको छ। झुक्ने, माफी माग्ने र गल्ती महसुस गर्नुपर्ने कुनै कुरा नचाहेकाले प्रतिवेदन पुरै आक्रामक र प्रतिवाद गर्ने गरी तयार पारिएको उहाँले बताउनु भएको छ। कार्यकारी अध्यक्ष दाहालले प्रस्तुत गरेको राजनैतिक प्रतिवेदनलाई ओलीले आरोपपत्रको संज्ञा दिनुभएको छ। राजनैतिक आरोपबारे सामना गर्न प्रधानमन्त्री तयार रहेको र सबै आरोपहरूको पर्याप्त खण्डन हुने गरी प्रधानमन्त्रीले प्रतिवेदन तयार भएको प्रधानमन्त्री ओलीका प्रेस सल्लाहकार सूर्य थापाले जानकारी दिनुभएको छ। गत कार्तिक 28 गते बसेको नेकपाको सचिवालयको बैठकमा प्रस्तुत प्रस्ताव विरुद्धमा आज पनि सचिवालयमा उहाँहरूले समानान्तर रूपमा जवाब प्रस्ताव पेश गर्न लाग्नु भएको हो। पूर्व निर्धारित तालिका अनुसार दिउँसो 1 बजे प्रधानमन्त्री निवास बालुवाटारमा सचिवालयको बैठक बस्ने भनिएको छ। अघिल्लो बैठकमा प्रधानमन्त्री ओलीले आफूमाथि आरोप बदर हुनुपर्ने या त्यो सही नठहरीमा आरोप लगाउने त्यसको जिम्मेवारी र जवाबदेहिता लिनुपर्ने तर्क गर्नुभएको थियो। प्रचण्डले पेश गरेको विवादित प्रतिवेदन प्रकाशित गरेर कार्यकर्तालाई वितरण गरिएपछि पार्टीभित्र थप विवाद चुलिएको छ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको आज बसेको सचिवालय बैठकका लागि प्रधानमन्त्री एवं अध्यक्ष केपी शर्मा ओलीले आफूमाथि लगाइएको आरोपको लिखित जवाब तयार गरेका छन्। प्रधानमन्त्री ओलीले पार्टी अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सचिवालय गत कार्तिक 28 गते बैठकमा प्रस्तुत प्रस्ताव र आरोप पत्र स्वीकार गरी आफ्ना भनाई राख्न लागेका हुन्। पूर्व निर्धारित सचिवालयको बैठक दिउँसो 1 बजे प्रधानमन्त्री निवास बालुवाटारमा बस्दैछ। प्रधानमन्त्री ओलीका प्रेस सल्लाहकार सूर्य थापाले आधारभूत रूपमा प्रधानमन्त्री ओलीको जवाब तयार भएको र त्यसको उनीमाथि लगाइएको आरोपको स्पष्ट पार्ने बताइएको छ। नेकपा केन्द्रीय प्रचार तथा प्रकाशन विभागका उपप्रमुख थापाले भने राजनीतिक आरोपले सम्मान गर्न प्रधानमन्त्री तयार हुनुहुन्छ। यसअघि गत मंसिर 3 गते सचिवालय बैठकले अध्यक्ष ओली माग गरे अनुसार लिखित जवाब दिनु उनलाई 10 दिनको समय दिएको थियो। उक्त बैठकमा प्रधानमन्त्री ओलीले आफूमाथि लगाइएका अभियोग उचित जवाब दिने जनाएका छन्। आरोपपत्रमा आदान प्रदान तथा तिनको सार्वजनिकरणको पार्टी विभाजन जान सक्ने होइन भन्ने प्रश्न उत्पन्न भएको बेला सचिवालय बैठक र प्रधानमन्त्रीको जवाबलाई महत्वपूर्णको रूपमा हेरिएको छ। अघिल्लो बैठकमा प्रधानमन्त्री ओलीले आफूमाथि आरोप र बदर हुनु पर्ने या त्यो सही नठहरी आरोप लगाउने त्यसको जिम्मेवारी र जवाबदेहिता लिनुपर्ने तर्क गरेका थिए। पार्टी अधिकांश स्थायी कमिटी र केन्द्रीय कमिटी सदस्य पार्टीको अन्तर्विधान एकता र सहमतिका पक्षमा रहेको थापाको भनाइरहेको छ। गत सचिवालय बैठकले स्थायी कमिटिको बैठक मंसिर 18 गते र केन्द्रीय कमिटिको बैठक मंसिर 25 गते बोलाउने निर्णय गरेकाले शीर्ष तहका विवाद सचिवालयमा मिल्न नसकेका ती निकायका बैठक प्रवेश हुनेछन्। गत भदौ 26 गतेको स्थायी कमिटिको बैठकले सहभागीका लागि साथ र शीर्ष नेताको कार्यविभाजन गरी सरकार र पार्टीको कामलाई व्यवस्थित र प्रभावकारी बनाउने तथा आगामी चैतको अन्तिम साता पार्टीको एकता महाधिवेशन आयोजना तय गर्ने निर्णय गरेको थिए। पछिल्लो समय मन्त्री परिषदमा हेरफेर, राजदूत नियुक्त र पार्टीको कर्णाली प्रदेशको विवाद, तराईका केही जिल्लामा कार्यकर्ताहरूको दोहोरो झडप, प्रधानमन्त्री ओलीले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका विशेष दूत भई नेपाल आएका भारतीय गुप्तचर संस्था रका प्रमुख समान्त कुमार गोयलसँग गरेको वार्तालाई आदिबारे विवाद उत्पन्न हुँदै आएको छ। गत स्थायी कमिटिको बैठकमा अध्यक्ष ओली र अध्यक्ष दाहाल बीचको सहमतिका आधारमा गठित समस्या समाधान समितिको प्रतिवेदन परिमार्जन सहित प्रस्तुत र परिमार्जन भएको थियो। नेता माधव कुमार नेपालको विधि र पद्धतिका लागि आफूले उठाउँदै आएको एक व्यक्ति एक पदको प्रस्तावलाई कार्यदलको प्रतिवेदनमा नपरेकोमा असहमति जनाउँदै आएका छन्। स्थायी कमिटिले अध्यक्ष ओली सरकारले काममा केन्द्रित हुने र अध्यक्ष दाहाल पार्टीको काममा केन्द्रित भई कार्यकारी अध्यक्षको भूमिकामा रहने कार्य विभाजनको प्रस्ताव पारित भएको थियो। सोही बैठकले आगामी चैत 25 र सोही बैठकले आगामी 25 देखि 30 सम्म महाधिवेशन हुने तय गरेको थियो। तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच 2075 जेठ 3 मा एकता भई निर्मित नेकपा एकतापछि पहिलो महाधिवेशन हुन लागेको नीति विचार र नेतृत्वबारे बहस हुन सुरु भएको छ। स्थायी कमिटिको निर्णय कार्यान्वयनका लागि गत 29 गते अध्यक्ष द्वय ओली र दाहालले अन्तरपार्टी निर्देशन अपानी 5 जानी गरी पार्टी एकताको महत्व र आत्मसात गर्ने, पार्टीमा पद्धति र संस्थागत प्रणालीलाई सबल बनाउने, एकताका बाँकी काम सम्पन्न गर्ने, राजनीतिक तथा संगठनिक क्षेत्र पुनः कार्यविभाजन लगायतका काम गर्ने, चुनावी घोषणापत्र अनुसार सरकारलाई कामलाई प्रभावकारी बनाउने सहमति तथा संवैधानिक र कानूनी प्रतिबन्धको आधारमा संघ र प्रदेश मन्त्री परिषदमा पुनर्गठन गर्ने आदि विषयमा उल्लेख गरेका थिए।